दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज पनि मैले नेपाल धितोपत्र बोर्डबाट आएको एउटा नोटिस तपाईहरु सामु लिएर उपस्थित भएको छु र नेपाल धितोपत्र बोर्डले सेयर मूल्यमा चलखेल गरिएका कम्पनीहरूको नामावली नै सार्वजनिक गरेको छ र 51वटा कम्पनीको सेयर मूल्यमा चाहिँ चलखेल गरेर सेयर मूल्य बढाएको पाएपछि धितोपत्र बोर्डले कम्पनीमा लगानी गर्दाखेरि होसियार हुनका लागि अनुरोध गर्दै एउटा यो लिस्ट 51वटा कम्पनीको तयार पारेको छ। यो सम्बन्धी डिटेलमा जानकारी लिएर उपस्थित भएको छु। त्यस कारणले हाम्रो च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, धितोपत्र बोर्डले चाहिँ अहिले यतिखेर केही राम्रा काम गर्न पनि खोजिरहेको छ, तर केही कामहरूमा अत्यन्तै धेरै आलोचना पनि खेपिरहेको छ र पछिल्लो समय अहिले चाहिँ एउटा सूचना सार्वजनिक गर्दै 51वटा कम्पनीको सेयर मूल्यमा चलखेल गरेको भनेर पाएपछि धितोपत्र बोर्डले एउटा सूचना निकाल्यो। तर के भयो त भन्दा सोमबार नै तयार भइसकेको विज्ञप्ति चाहिँ बजार बन्द भएपछि मात्र सार्वजनिक गरिएको र मङ्गलबार धितोपत्र बोर्डका कर्मचारीहरूले आफ्ना मान्छेहरूलाई यस्तो विज्ञप्ति आउँदैछ है, यी कम्पनीको सेयर चाहिँ बेच्नु भनेर जानकारी दिएर चलखेल गरेको भन्दै धितोपत्र बोर्डका केही कर्मचारीहरू विरुद्ध चाहिँ प्रधानमन्त्री कार्यालयमा उजुरी समेत पनि परेको छ। अब आफै नियमनकारी निकाय भएपछि चाहिँ नियमनकारी निकायका कर्मचारीहरूले आफ्नो मान्छेलाई यो गर्नु यो कतिसम्मको लज्जास्पद हो, लाचार हो हैन, यो तपाईहरु आफैले बुझ्न सक्नुहुन्छ। र अझ यसको खास कुरा, जरो कुरा त के हो भने उजुरी गर्ने व्यक्ति नै धितोपत्र बोर्डका फेरि सम्बन्धित कर्मचारी नै हुन् है। त्यस कारणले गर्दाखेरि अब यो शेयर बजारमा यस्ता धेरैवटा घटनाहरू घटिरहन्छन् र नियामकको रूपमा एउटा तटस्थ हुनुपर्ने ठाउँमा बोर्डका कर्मचारीले नै चलखेल गरेर आफ्नालाई सूचना चुहाएको भन्दै यस विषयमा छानबिन गरिदिन उक्त उजुरीको बोधार्थ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत बुझाएको छ हैन। अब यो कति केसम्म अगाडि बढ्छ यो कुराहरूमा थप छलफल भोलि पर्सि गरौँला। तर अहिले अध्ययनका लागि छनौट गरिएका 51वटा सूचीकृत सङ्गठित संस्थाको वित्तीय विवरण भनेर यहाँ सार्वजनिक गरेको छ र कम्पनीको नाम छ, यो कुन सेक्टर हो हैन, डेभलपमेन्ट, हाइड्रो पावर यहाँ सम्पूर्ण राखिएको छ। त्यसै गरेर कम्पनीको प्राइस 2073 साल श्रावण 12 गते कति थियो हैन, नेप्से सूचक त्यतिखेर 1881 हुँदा र 2077 साल वैशाख 30 गतेको क्लोजिङ प्राइस पछाडि कति छ, त्यसै गरेर अहिलेको 2078 साल जेठ 31 गतेको यहाँ राखिएको छ। यतापट्टि इपिएस राखिएको छ, यहाँ पी देख्न सक्नुहुन्छ र यतापट्टि नेटवर्थ देख्न सक्नुहुन्छ। पहिलो नम्बरमा रहेको छ हाम्रो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने 2077 साल वैशाखसम्मको यसको प्राइस 114 रुपियाँ रहेको थियो। तर अहिले हेर्नुहुन्छ भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 2078 साल जेठ 31 गते मूल्य 732 रुपियाँ रहेको छ। यसको इपिएस मात्रै 5 रहेको छ। पिई हेर्नुहुन्छ भने 145 गुणाभन्दा धेरै भइसकेको छ र यसको नेटवर्थ चाहिँ हेर्नुहुन्छ भने 152.08 रहेको छ। त्यसै गरेर अर्को डेभलपमेन्ट ब्याङ्क सेक्टरकै रहेको छ नारायणी डेभलपमेन्ट ब्याङ्क है, 432 रुपियाँको अहिले चलखेल भएर 690 पुगेको छ। गोर्खा फाइनेन्स रहेको छ अर्को 228 रुपियाँको, अहिले हेर्नुहुन्छ भने नबिल ब्याङ्कलाई नै उछिनिसकेको छ यो 1300 झन्डै 80 रुपियाँको हाराहारीमा यो कारोबार भइरहेछ, अलिकति केही करेक्सन आएको छ यो। त्यसै गरेर अर्को हाम्रो मल्टिपर्पज फाइनेन्स रहेको छ, यसको 273 रुपियाँ मूल्य थियो तर अहिले उचालिएर यो 453 रुपियाँ क्लोजिङ प्राइस रहेको छ। अर्को हाम्रो नेसनल फाइनेन्स रहेको छ, यो पनि 504 रुपियाँ रहेको छ, मूल्य अगाडि पछाडिको हेर्न सक्नुहुन्छ। समृद्धि फाइनेन्सको त 89 रुपियाँ मात्रै थियो तर अहिले हेर्न सक्नुहुन्छ 451 रुपियाँ पुगेको छ है। अर्को छ चन्द्रगिरी हिल्स, त्यसको कुरा गर्नुहुन्छ भने 1731 रुपियाँ रहेको छ, जबकि यसको ऋणात्मक माइनस 11 रुपियाँ 81 पैसा रहेको छ। त्यसै गरेर अर्को सोल्टी होटेलको रहेको छ। सोल्टी होटेल भनेको 10 रुपियाँको सेयर हो, यो तपाईहरु सम्पूर्णले ख्याल गर्नुहोला, 10 रुपियाँको सेयर हो र यो 438 रुपियाँ थियो त्यतिखेरको प्राइस भने अहिलेको कुरा गर्नुहुन्छ भने 292 रुपियाँ रहेको छ र यसको पनि इपिएस माइनस 1 रुपियाँ 62 पैसा रहेको छ। अर्को भनेको एकेजेसिएल आँखु खोला जलविद्युतको रहेको छ, यसको 52 रुपियाँ रहेको थियो भने अहिलेको कुरा गर्नुहुन्छ भने मूल्य क्लोजिङ प्राइस 335 रुपियाँ पुगेको छ है।
त्यसै गरेर अर्को अरुण भ्यालीको कुरा गर्नुहुन्छ भने त्यतिखेर 427 रुपियाँ थियो, तर अहिले 547 रुपियाँ रहेको छ। वरुण हाइड्रो पावरको हेर्नुहुन्छ भने अस्ति वैशाखसम्मकै कुरा गरौँ न, धेरै लामो यसको इतिहासै पर्खिनु पर्दैन हैन। र वरुण हाइड्रो पावरको त अहिले 645 रुपियाँ पुगेको छ। यो पनि अत्यन्तै धेरै आक्रामक शैलीमा अगाडि बढ्दै गएको छ हैन। अर्को हाम्रो छ्याङदी हाइड्रो पावरको रहेको छ, यो एक वर्ष अगाडि 83 रुपियाँ रहेको थियो, तर अहिले 548 रुपियाँमा कारोबार भइरहेछ। दिव्येश्वरी हाइड्रो पावर एक वर्ष अगाडिको दौरानमा 51 रुपियाँ थियो, अहिले 327 रुपियाँको हाराहारीमा कारोबार भइरहेको छ। हिमालयन ऊर्जा विकासको एक वर्ष अगाडि 94 रुपियाँ थियो, अहिले 411को हाराहारीमा कारोबार भइरहेको देख्न सक्नुहुन्छ। खानी खोलाको 54 रुपियाँ थियो, अहिले 275मा। खानी खोलालाई त अस्ति कारोबार रोक्का पनि गरेको थियो, झन मूल्य बढ्दै गएको छ। अब यो किन बढ्दैछ है, अब तपाईँहरूलाई पनि थाहा होला, कतिजना नयाँ लगानीकर्ताहरू छिरिराख्नु भएको होला। लिबर्टी हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने 456 रुपियाँ पुगेको छ। माउन्टेन एनर्जीको 959 रुपियाँ पुगेको छ। अब माउन्टेन एनर्जीहरू भनेको त अब अलिकति सेक्टर वाइज हाइड्रो सेक्टरमा अलिकति यो राम्रै कम्पनी पनि मानिन्छ माउन्टेन एनर्जीलाई हैन। अब माउन्टेन हाइड्रो MHNL को कुरा गर्नुहुन्छ भने अघिल्लो वैशाखमा 88 रुपियाँको अहिले 398 पुगेको छ। पाँचथर पावरको हेर्नुहुन्छ भने 76 रुपियाँ थियो, अहिले 356 पुगेको छ। राधीको हेर्नुहुन्छ भने 175 मूल्य 1086, जबकि यो 1300सम्म पुगेर रिटर्न ब्याक भइसकेको छ है। यो अहिले हजारमा कतिजना त 1300मा किनेर अहिले मजाले फसिसक्नु भएको छ। उहाँहरूलाई कतिजनाले आफूले चाहिँ टोपी धारण गरेर बसिरहनु भएको छ। शेयर बजारको भाषामा यसलाई टोपी लाउनु भन्छन् है। खेलाडीहरूले चाहिँ जो नयाँ नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेयर भिडाएर बाहिर निस्किने यो एउटा रणनीति भन्नुपर्छ यसलाई हामीले। अर्को रैराङ हाइड्रो पावरको 90 रुपियाँ थियो, अहिले 464 रुपियाँमा कारोबार भइरहेछ है। रसुवागढीको 153 थियो, अहिले 579को हाराहारीमा कारोबार भइरहेको छ। रिडीको कुरा गर्नुहुन्छ भने त एक वर्ष अगाडि 77 रुपियाँ थियो, अहिले 657 रुपियाँ पुगेको छ। सान्जेनको हेर्नुहुन्छ भने 137 रुपियाँ थियो, 516 रुपियाँ पुगेको छ है। सिनर्जीको हेर्नुहुन्छ भने 91 थियो, अहिले अस्तिको कुरा गर्नुहुन्छ भने यो क्लोजिङ प्राइस चाहिँ तपाईँहरूको जेठ 31 को हो र 479को हाराहारीमा पनि कारोबार भइरहेछ। यद्यपि आजतिर यिनीहरू कम्पनीकोमा कारोबारमा चाहिँ अलिकति करेक्सन आएको छ मूल्यमा। युनियन हाइड्रो पावरको 52 रुपियाँ थियो एक वर्षको अगाडिको मूल्य, अहिलेको 368 रुपियाँको हाराहारीमा कारोबार भइरहेछ। युनिभर्सलको 73 रुपियाँ थियो, 361 रुपियाँमा कारोबार भइरहेको छ। अप्पर तामाकोसीको 221 थियो, अहिले 784मा कारोबार भइरहेको छ। त्यस्ता धेरैवटा कम्पनी छन्, यहाँ देख्न सक्नुहुन्छ। एसियन लाइफ इन्सुरेन्स रहेको छ। गोर्खा फाइनेन्स हेर्नुहुन्छ भने अस्तिसम्म 391 रुपियाँ थियो, तर अहिले हेर्नुहुन्छ भने गोर्खा फाइनेन्सको कुरै नगर्नुहोस्। गुराँस लाइफ इन्सुरेन्सको पनि त्यस्तै छ। गुराँस लाइफ इन्सुरेन्सको पनि अहिले हेर्नुहुन्छ भने 855 रुपियाँमा कारोबार भइरहेको छ है। र अरू कम्पनीहरू यो एलआइसिएन लगेको छ, एलआइसिएनको पनि अहिले मूल्य चाहिँ त्यस्तै आक्रामक शैलीमा अगाडि बढेको छ हैन। नेपाल लाइफ इन्सुरेन्सको पनि 2091 पुगेको छ। अब नेपाल लाइफको बढ्नुमा चाहिँ अलिकति डिभिडेन्डहरूको पनि हुनसक्छ हैन। यहाँ धितोपत्र बजारले चाहिँ लगानीकर्ताहरूलाई जोखिम गराउने उद्देश्यले हैन, अब यो सेक्टरहरू चाहिँ अत्यन्तै धेरै जोखिममा छन्, त्यसकारणले तपाईँहरू बजार प्रवेश गर्दाखेरि एकदमै सोच विचार गरेर मात्रै बजार प्रवेश गर्नुहोला भनेर यो लिस्ट निकालेको हो। जोखिमका हिसाबले हाइली जोखिम भनेर चाहिँ यी कम्पनीहरूलाई लिइएको छ है अहिले। र रिलायन्स लाइफको हेर्नुहुन्छ भने 734 रुपियाँ रहेको छ। हिमालयन डिस्टिलरीको हेर्नुहुन्छ भने त यो कुरै नगरौँ होइन, 5495 रुपियाँ रहेको छ। एक वर्ष अगाडिको मूल्य हेर्नुहुन्छ भने 1242 रुपियाँ रहेको थियो है। अर्को शिवम सिमेन्टको 473 रुपियाँ रहेको थियो, अहिले 1592 रुपियाँ रहेको छ। घोडाघोडीको कुरा गर्नुहुन्छ भने 705 रुपियाँमा कारोबार भइरहेको थियो, तर अहिले मर्जरमा गएको छ। महिला लघुवित्तको अहिले 5050 रुपियाँमा कारोबार भइरहेको छ। नेसनल हाइड्रो पावरको अहिले 329मा कारोबार भइरहेको छ। एक वर्ष अगाडिको यसको प्राइस 53 रुपियाँ रहेको थियो। पाँचथर पावर कम्पनीको 107 रुपियाँ रहेको थियो, अहिले 429को हाराहारीमा पुगिसकेको छ। अजोड इन्सुरेन्सको कुरै नगरौँ, यो अहिले 915 रुपियाँमा रहेको छ। आइएमई जनरल इन्सुरेन्सको 1332 पुगेको छ। राष्ट्रिय बिमाको अहिले सबैभन्दा महँगो भएको छ, यो 22,445 रुपियाँ रहेको छ, तर एक वर्ष अगाडिको यो 8,900 छ। यसले पनि डिभिडेन्ड दिन्छ, निकै लामो समय अवधिको डिभिडेन्ड दिँदैछ यसले, झन्डै 10 वर्षको डिभिडेन्ड भेटिन्छ होइन भन्ने लागेर अथवा राइट सेयर दिँदैछ भन्ने हेतुले चाहिँ लगानीकर्ताहरू यसप्रति पनि झुमिनु भएको हामीले देख्न सक्छौँ होइन। सानीमा जनरल इन्सुरेन्सको नि 832 रुपियाँ पुगेको छ। त्यसै गरेर अर्को युनाइटेड इन्सुरेन्सको हेर्नुहुन्छ भने 830 रुपियाँ रहेको छ, जबकि एक वर्ष अगाडिको 298 रुपियाँ रहेको थियो हैन। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको हेर्नुहुन्छ भने 5220 रुपियाँको अहिले 4107 रुपियाँ छ। योभन्दा एक वर्ष अगाडिको मूल्य 2367 रुपियाँ रहेको थियो। यहाँ तपाईहरुलाई कम्प्यारिजन वाइज राखिदिएको छ है। यो सुरुको लिस्टको प्राइस भनेको धेरै अगाडिको प्राइस हो यो, र यो धेरै अगाडिको प्राइस भनेको मतलब 73 सालको हो र दोस्रो लिस्टेडको प्राइस भनेको 77 सालको हो र अहिलेको 78 सालको हो। र एक वर्षको दौरानमा चाहिँ मूल्य कहाँबाट कहाँ पुग्यो भनेर तपाईहरुलाई यो बुझाउनको लागि चाहिँ यो लिस्ट धितोपत्र बोर्डले पनि निकालेको हामीले बुझ्न सक्छौँ। निफ्राको मूल्य अहिले 550 रहेको छ, यो पनि महँगो भयो भनेर राखिएको छ, इन्भेस्टमेन्ट कम्पनी हो हैन। अर्को भनेको नेपाल रिइन्सुरेन्सको 1868 रुपियाँ रहेको छ। एक वर्ष अगाडिको यो 400 रुपियाँमा कारोबार मजाले भइरहेको थियो। एनआरएन इन्फ्रास्ट्रक्चरको हेर्नुहुन्छ भने 740 रुपियाँ रहेको छ, यसले त 1 रुपियाँ 97 पैसा कमाउँछ है। अब तपाईँले 700 रुपियाँ लगानी गरेर 1 रुपियाँ चाहिँ कमाउन चाहनुहुन्छ त हो, त्यस कारणले गर्दाखेरि सोचेर मात्रै बजार प्रवेश गर्नुहोला। विशाल बजारको हेर्नुहुन्छ भने 250 रुपियाँ कमाउने कम्पनी रहेको छ, तर यस कम्पनीको मूल्य चाहिँ 6477 रुपियाँ पुगेको छ। एक वर्ष अगाडिको 1528 रुपियाँ रहेको थियो। र लास्ट हाम्रो भनेको एसटिसी साल ट्रेडिङ कर्पोरेसन र साल ट्रेडिङ कर्पोरेसनको 2400 को हाराहारीमा थियो एक वर्ष अगाडिको मूल्य। अहिले हेर्नुहुन्छ भने 10,665 रुपियाँको हाराहारीमा कारोबार भइरहेको छ है। यो कुरामा चाहिँ तपाईहरुले एकदमै धेरै विचार गरेर मात्रै शेयर बजारमा चाहिँ अध्ययनका लागि छनौट गरिएको 51वटा सूचीकृत सङ्गठित संस्थाको वित्तीय विवरण भनेर यो उल्लेख गरिएको छ। र पक्कै पनि 51वटा कम्पनीहरूमा लगानी गर्दाखेरि चाहिँ तपाईहरुलाई अत्यन्तै धेरै जोखिम हुन्छ र जोखिमको कारणले गर्दाखेरि नै हो यो लिस्ट तयार भएको। त्यस कारणले गर्दाखेरि यी कम्पनीहरूमा चाहिँ तपाईहरुले विचार गरेर मात्रै लगानी गर्नुहोला है। तपाईहरुलाई यहाँ धितोपत्र बोर्डको यो सूचना हो र यो आधिकारिक सबै सूचना पढ्दाखेरि तपाईहरुलाई निकै लामो समय लाग्ला। मैले चाहिँ तपाईहरुलाई यो अध्ययनका लागि छनौट भएको छ। अब भोलिका दिनमा यसलाई के हुन्छ, कसो हुन्छ, कारबाही कता हुन्छ, के हुन्छ, अब त्यो प्रक्रिया आगामी दिनमा होला। तर अहिलेको लागि चाहिँ यी कम्पनीहरूको लिस्ट निस्किएको छ भन्दै तपाईहरुले यी कम्पनीहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि एकचोटि विचार गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार,